Hi everyone, छेजेलो and welcome back to our channel Gurung Sisters with another vlog. So तपाईँहरूले सोच्नुहुन्छ होला साइली र कान्छी आज लुखुर लुखुर कतातिर हिँड्दैछ भनेर। सो हामीहरू चाहिँ आज जाँदैछ Sunday, the famous Gorkha Haat of Siliguri.
मेरो उतानिर खाना, यतातिर गल्लीतिर घिन लाग्दो अर्ग्यानिक पाएन, उतातिर गोर्खे हाट लाग्छ भन्ने थाहै पाएन।
र साइलीको ऱ्याप, ठुटे ऱ्याप पनि सुनिहाल्नुभयो तपाईँहरूले। हामी चाहिँ रेला गर्दै गर्दै दिदी पनि चाहिँ स्टपर सप लोकेसन चाहिँ, जो चाहिँ सिलगढीको सुबुक रोडमा पर्दछ, आनन्दलोक हस्पिटलको छेउमा। त्यहाँनिर चाहिँ सन्डेको दिन चाहिँ यस्तो मजाले गोर्खा हाट लाग्दो रहेछ। यो सुनेर चाहिँ हामी दुईजना पनि आज गोर्खा हाट भर्न आएको थियो। र फर्स्ट एन्ट्रीमै हेर्नुहोस्, यहाँनिर अचारहरूको भेराइटिजहरू जो चाहिँ होममेड बनाएर ल्याएको रहेछ। र यो अचारहरू चाहिँ सबै कहाँबाट बनाएर ल्याउँछ यो गोर्खा हाट भर्ने हाम्रो जति पनि यहाँनिर हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी नेपालीहरू हुनुहुन्छ, उहाँ चाहिँ सबैजना दार्जिलिङ, खरसाङ, मिरिकबाट आउनुहुँदो रहेछ होइन। र यहाँनिर फर्स्टमै आउँदाखेरि हेर्नुहोस्, यी फापरको, कोदोको, मकैको आलुदम यसरी सबै बिस्किटहरू बनाएर यसरी राखेको रहेछ बेच्नुको लागि सजाएर। हेर्दाखेरि एकदम खुवाउँ खुवाउँ लागिरहेको थियो हामीलाई चाहिँ। र यहाँनिर एकदम अर्ग्यानिक सब्जीहरू पनि यसरी बेच्नु ल्याउनु भएको रहेछ। किनेमा भयो, सिमल तरुल, मटर, रुख टमाटर, गाजर, लसुन, धनियाँ र अचार, दालको भेराइटिजहरू भयो, हल्दी बस्तीको होइन, फापरको, कोदोको, मकैको चामल, त्यहाँदेखि मकैको लोकल कर्नफ्लेक्स पनि बनाएर बेच्नु हुँदो रहेछ यहाँनिर। सबै पोका पोका 100, 200को पोका बनाएर गुन्द्रुकहरू। र अगर तपाईँहरू सिलगढीमा जो जो पनि बस्नुहुन्छ होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, याद हुनेहरूलाई ठिकै छ, तपाईँहरूलाई अगर याद छैन भने चाहिँ सन्डेको दिन चाहिँ यहाँ सुबुक रोडको यो स्टपर्स मलको त्यहाँनिर ब्याक साइडहरूतिर चाहिँ यसरी हाट लाग्दो रहेछ सन्डे सन्डे, एभ्री सन्डे चाहिँ। र सो यो हाट चाहिँ आजभन्दा 4 वर्ष अगाडिदेखिको यहाँनिर लागिरहेको रहेछ। हामीले चाहिँ भर्खरै मात्रमा थाहा पायो। हामी चाहिँ यहीँ सुबुक रोडमै बस्दै थियो होइन। र हामी नि कति चाहिँ यहाँनिर सिलगढीको बाहिरको सब्जी खाँदा खाँदा वाक्कै भयो, केही मिठो नहुने पकाएर खाँदा पनि भनेर चाहिँ हामी चाहिँ हाटमा आज माथिको अर्ग्यानिक सब्जीहरू खाइदिउँ न भनेर चाहिँ यहाँनिर किन्नु आएको थियो दिदी र म, साइली र म। अन्त हामी चाहिँ यहाँनिर सब्जी किनेमाहरू कति कति छ दामहरू सोध्दै सोध्दै फर्स्ट चाहिँ हाटहरू घुम्दै घुम्दै साइली र म गफ लगाउँदै हिँडिरहेको थिएँ है। फर्स्टमै आउँदाखेरि अरे आहा, यहाँनिर त घिउ छुर्पीहरू सबै बेच्नु राखेको रहेछ। र यी मगमा कति मजाले हेर्नु, सेलरोटी पनि त्यहीँनिर लाइभ पोलेर तपाईँहरूले 10 रुपियाँ खोङ्ला, 100को 8-10वटा होइन, 50को आलुदमहरूसँग यसरी बनाएर बेच्नु हुँदो रहेछ। र एकदमै राम्रो कुरा हो यो चाहिँ, एकदमै खुसीको कुरा हो। हामीले भोकल फर लोकल भन्छ र हाम्रो यो सानो सानो एन्टरप्रेनरहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई हामी लोकलहरूले नै सपोर्ट गर्नुपर्छ। उहाँहरूलाई पनि के हुन्छ कि हामीलाई एक दुई पैसा हुन्छ कि केही हुन्छ कि भनेर यसरी आफ्नो सानो बिजनेसलाई यसरी यति मेहनत दुःख गरेर टाढो माथि दार्जिलिङ, मिरिक, खरसाङहरू, कालिम्पोङहरूबाट यसरी बेच्नु आउनु भएको रहेछ। र हामीले पनि यहाँनिर एक दुई पैसा साटफिट गऱ्यो भने चाहिँ सबैको घर चल्छ, सबैको घर उज्यालो हुन्छ है। त्यस्तै प्रकारले यहाँ हेर्नुहोस्, कोदोको मोमो, थाइपोहरू भयो, अरू मासु यसरी सेकुवा बनाएर होइन। आहा, यहाँ पर्क लभरहरूलाई त यहाँनिर यी ननभेजको मजाले ढुङ्गामा पोलेर बेच्नु हुँदो रहेछ। यो सोद्धाखेरि चाहिँ 150को कति एक प्लेट पाउँदो रहेछ। र यो चाहिँ हो फम्पी, यो चाहिँ कालिम्पोङको एकदमै फेमस हो डिस हो यो चाहिँ होइन। र यो चाहिँ फम्पी चाहिँ मुङ दालको स्टार्चको बनाउँछ र एकदमै मनपर्छ मलाई चाहिँ यो फम्पी चाहिँ। 50 रुपियाँ प्लेट रहेछ। यहाँनिर चाहिँ फेरि यो फम्पी पनि साइली र मैले हेरेर छोडिराखेँ, अहिले एकछिनबाट खानु आउनुपर्छ हामी भनेर। अन्त यस्तो मजाले सबै बेच्नु राखिरहेको छ, खाइहालौँ फेरि भनेर फेरि दुईजनाले एक प्लेट अर्डर गर्यो। साइलीको चाहिँ फर्स्ट टाइम हो यो फम्पी चाहिँ, मैले चाहिँ पहिल्यैदेखि खाइरहेको थियो, मलाई चाहिँ एकदमै मनपर्छ। र मेरो फेमस डिस तैँले पनि खाइदे न आज भनेर यसलाई पनि टेस्ट गर्नु लगाएँ, यसलाई पनि एकदमै मन पऱ्यो अरे होइन। अन्त अझै अचारसँग स्वाद मिलाई मिलाई दुईजनाले चाहिँ यहाँनिर खाँदै थियो। को कसको मुखमा पानी आयो कमेन्ट गर्नु होला तलनिर होइन, कमेन्ट बक्समा गएर। अलि 1 सेकेन्ड 2 सेकेन्डको काम हो कमेन्ट गर्नु चाहिँ। अन्त यहाँनिर साइलीलाई चाहिँ एकदम स्वाद मिलाएर यसले चाहिँ खाइरहेको थियो। र यो चाहिँ लाफिङ है, यो लाफिङ चाहिँ यो पनि स्टार्चकै बनाउँछ सायद, यो चाहिँ चामलको कि मैदाको, मैदाको होला, मैदाको बनाउँछ जस्तो लाग्यो। यो लाफिङ चाहिँ मलाई पनि एकदमै मनपर्छ, एकदम मिठो थियो, मलाई त बेस्ट लाग्छ यो लाफिङ खानु। साइलीलाई चाहिँ त्यति मन पर्दैन अरे है, तर मैले चाहिँ एक प्लेट लाफिङ नि बस्दा बस्दा मगाएर खाइहाल्यो। अलिकति यसले चाहिँ भुँडीहरू बिगारेको फुल्लिएको जस्तो हुन्छ, तर पनि एकछिन त बिग्रोस् भनेर फेरि हामीले रोटी यहाँनिर है 100को प्याक गर्नु लगायो। अन्त पोलेको हेर्दै थियो हामी, अरू एकदमै भिड थियो। अन्त हामीले फेरि 50को एक प्लेट मगाएर चाहिँ साइली र मैले रोटी टेस्ट गऱ्यो। कमलो रोटी मिठो ठसठस परेको होइन, आलुदमसँगै खानु एकदमै मजा आइरहेको थियो।
र तपाईँहरूलाई अगर मेरो भिडियो मन पर्यो भने तल लाइक, सेयर अनि कमेन्ट गर्नु नभुल्नु होला। र यो एक प्लास्टिक चाहिँ हामीले 100को चाहिँ किनेर लगिदियो। फेरि अलिकति माथिल्लोपट्टि गएको, एकदम दही महीहरू बेच्दै रहेछ। आहा, दही मही त मेरो एकदमै फेभरेट हो होइन। दही भन्दाखेरि पनि मही चाहिँ मलाई एकदमै मनपर्छ। सिलगढीमा बस्दा हल्का अलिअलि गरम होइन, त्यसमा मलाई एकदम हरहर तिर्सना लागेको जस्तो भएर त्यो तिर्खाले एक मग मही चाहिँ खाइदिइहालेँ मैले सास नबिसाइकन। घरमा हुँदाखेरि त्यस्तो खाँदिनँ, तर फेरि यहाँनिर आउँदाखेरि हाम्रो बाटोमै हाम्रो भ्लग हेर्नु हुँदो रहेछ। एकदमै thank you हाम्रो दिदी र भेनालाई होइन। नाम्ची बोङटारबाट हुनुहुन्छ हाम्रो दिदी पद्मा दिदी, पद्मा गुरुङ दिदी हुनुहुन्छ। र हामीले यहाँ एकछिन साइनो पनि केलाइहाल्यो। चाहिँ हामी चाहिँ साइनो केलाउमा एकदमै छिटो छ होइन। साइनो केलाएर एकछिन भेटघाट गरेर गफ पनि गरिहाल्यो। दिदीहरूसँग भेटेर एकदमै खुसी लाग्यो हामीलाई। यसरी नै तपाईँहरूले साथ सपोर्ट दिइरहनु होला। तपाईँहरूको साथ सपोर्टको एकदमै हामीलाई जरुरत छ होइन। र हामी तपाईँहरूको साथ सपोर्टलाई सधैँ नै यसरी नै आभारी रहनेछ। साइलीको एकजना फ्यान फलोवर्स पनि है, साइलीलाई एकदम मनपर्छ अरे यहाँनिर हो। साइलीले एकदम फोटो पनि खिचिहाल्यो। अन्त एकछिन त एकैछिन कति खुसी लाग्यो हामीलाई यसरी 100जनाले नचिने पनि यत्रो भिडमा एकजना दुईजनाले यसरी चिनेर बोल्नुभयो भने त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो कोसेली हुनेछ होइन, ठुलो। र त्यस्तै प्रकारले सबै खानेकुरा चाख्दै चाख्दै साइली र म चाहिँ ठ्याक्कै यहाँनिर खुकुरी भएकोमा आइपुग्यो है। खुकुरी चाहिँ हो यो गोर्खाहरूको एकदमै हाम्रो वेपन होइन, नेपालीको। र यो सब्जीहरू सबै किनिसकेर लास्टमा चाहिँ कान्छीको लागि पनि हामीले किनेर लानुपर्छ भनेर फम्पी र लाफिङ त्यसको लागि पनि एक एक प्लेट प्याक गरिदिएँ होइन। अन्त अरू खानेकुरा प्याक गरेर किनिसकेर साइली र म चाहिँ फर्क्यो यहाँबाट। र घरमा आइपुग्दाखेरि चाहिँ आमा र कान्छी बसिरहेको थियो, हामीलाई पर्खिरहेको थियो। आमाको लागि हामीले फापरको पिठो ल्याइदिएको थियो, फापरको पिठोको रोटी बनाएर दियो आमालाई चाहिँ। त्यो चाहिँ एकदम डाइजेस्ट गर्नु सजिलो हुन्छ बिमारीहरूलाई होइन, डायबिटिज पेसेन्टहरूलाई पनि एकदमै राम्रो हो हेल्थको लागि फापरहरू, गहुँको रोटीहरू बनाएर खानु। र आमा पनि निकै अलिक राम्रो भएको जस्तो, आज त अलिक फ्रेस देख्दै थियो। र कान्छी म यहाँनिर, कान्छी चाहिँ खानुमा एकदम बिजी, हेरी हेरी कुन चाहिँ खानु भनेर रोटी, लाफिङ, त्यहाँदेखिकोमा के के खानेकुराहरू पनि ल्याइदिएको थियो त्यसलाई चाहिँ। र त्यो खानेकुराहरू यो चाहिँ एकदम स्वाद मिलाई मिलाई खुसी हुँदै खाँदै थियो। र हामीले चाहिँ आज किन्यो यहाँ गोर्खे हाटबाट सब्जीहरू, उयो सिमरायोको साग किन्यो, त्यहाँदेखिको सोप धनियाँहरू किन्यो होइन, त्यहाँदेखिको अरू चाहिँ इस्कुसको जरा किन्यो, फापरको पिठो किन्यो, घिउ पनि किन्यो 1 केजी होइन, हल्दी किन्यो, त्यहाँदेखिको अर्को कोदोको पिठो पनि किन्यो। यो चाहिँ हो मकैको चिउराहरू, के के किनेर चाहिँ घर आयो। सो हाम्रो भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु नभुल्नु होला। बाई।